दिदी, पहिलो हिमाल कुन थियो?
मेरो फर्स्ट माउन्टेन 2003मा आमा डब्लाम। आमा डब्लाम चढ्नेमा पहिलो नेपाली महिला पनि बने, होइन। निम्सको कुरा गर्नु पर्दाखेरि मेरो थर्ड टाइम एभरेस्ट समिट गर्दाखेरि 2016मा निम्ससँगै गरे हो।
तपाईँको थर्ड, निम्स दाईको फर्स्ट थियो होला हो?
सायद होला। 16मा चाहिँ निम्स हामी क्याम्प, बेस क्याम्पमा सँगै थियो र समिट पनि हामी सँगै गरे हो।
कुनै बेला त्यस्तो लाग्यो कि आज मेरो यो हिमालमा म हराउँछु होला?
हराउँछु होला भन्ने चाहिँ मलाई कहिले लाग्यो भने 18मा कञ्चनजङ्घा जाँदाखेरि म जिउँदो फर्किँदिनँ होला जस्तो फिल भयो मलाई। एकदमै गाह्रो भएको थियो एकदम। नानीको धेरै याद आयो, होइन। अनि नानीको धेरै याद आएपछि चाहिँ अनि मैले मेरो स्टेप, मेरो पाइला माथि चाल्नै सकेन। त्यो समिटको नजिक देखिसकेपछि त हल्ला भइसकेछ कि काठमाडौँमा कि मायाले कञ्चनजङ्घा चढ्यो भनेर, माया शेर्पा अब फर्स्ट नेपाली वुमेन भयो कञ्चनजङ्घा चढ्ने भनेर यति धेरै न्युज, यति धेरै कङ्ग्रेचुलेसन आइसकेछ कि मलाई थाहा नै थिएन। तर मैले घरमा फर्किँदाखेरि म मेरो नानी देख्दाखेरि मलाई कति आँखाबाट आँसु आयो कि नन स्टप तिमीले मेरो लाइफ सेभ, मलाई बचायो जस्तो फिल भयो कि।
Welcome to the show, मेरो फिटनेस।
Thank you.
माया शेर्पा। नमस्ते दिदी।
नमस्ते, thank you.
आराम हुनुहुन्छ?
एकदम आराम छु।
दिदीको त्यो हिमाल चढेको स्टोरीहरू सुन्न मन लागेछ, बुझ्न मन लागेछ, होइन? धेरै हिमालमा हराउन मन लागेछ, हिमालमा रमाउन मन लागेछ। एभरेस्ट समिटर थ्री टाइम्स, K2, 8000 प्लसको हिमाल कतिवटा चढ्नुभयो?
सातवटा।
सातवटा।
हजुर।
ठ्याक्कै सोधिहाल्छु, यो एभरेस्ट समिटर भन्दा बाहिर निक्लेर हेर्दाखेरि चाहिँ माया शेर्पा को हो?
एउटा छोरी, आमा, श्रीमती, दिदी, बहिनी, होइन, त्यही हो।
हिमाल चढ्नुभयो।
हजुर।
ओरिजिन कहाँबाट हो माया शेर्पा?
मेरो चाहिँ ओरिजिनली म ओखलढुङ्गा, जिल्ला ओखलढुङ्गा, तर मेरो जन्मस्थल चाहिँ रिपाल भन्छ, अहिले चाहिँ खिन्चितेम्बा
गाउँपालिका।
हजुर, गाउँपालिका।
कति वर्षको उमेरमा गाउँ छोड्नु भएको थियो नि?
सानैमा छोडेको। म एकदम लकी नै भन्नु पऱ्यो। मेरो फ्यामिली, मेरो बुवा मम्मी, मेरो दाजुभाइहरू, दिदीबहिनीहरू उतै बस्नुभयो, होइन। म चाहिँ यहाँनिर मेरो ठुलोबासँग काठमाडौँमा बस्ने मौका पाएँ।
भनेको पढ्नको लागि काठमाडौँ आउनुभयो?
हजुर, त्यसै भन्नु पऱ्यो।
उच्च शिक्षा कहाँसम्म पुऱ्याउनु भयो त्यसो भए?
मेरो त +2 मात्रै हो।
+2।
हजुर।
शेर्पा भन्ने बित्तिकै, +2 गर्ने बित्तिकै तपाईँले हिमाल देख्न सुरु गरे क्या हो?
खासै मेरो हिमाल चढ्ने इच्छा त थिएन, होइन, तर पनि अब शेर्पाको छोरी शेर्पा भनेपछि चाहिँ प्रायः जस्तोले एउटा क्लाइम्बरको रूपमा चिनिने भएको भएर चाहिँ हिमाल कहिले चढ्ने भन्ने कुराहरू चाहिँ गर्थ्यो साथीभाइहरूले। तिमी त शेर्पा हो, हिमाल कहिले चढ्ने भन्थ्यो। साथीभाइ मात्र नभएर इभन मैले चाहिँ, मलाई चाहिँ ट्राभलिङ एकदम इन्ट्रेस्टिङ भएको भएर मैले, ड्याडीले ट्रेकिङ गर्नुहुन्थ्यो, होइन। अब शेर्पाहरू प्रायः ट्रेकिङ क्लाइम्बिङमा इन्भल्भ भएको भनाले ड्याडीबाट चाहिँ धेरै इन्सपायर भएको थिएँ म। स्टोरीहरू राम्रो राम्रो सुन्थेँ, होइन। अनि मलाई चाहिँ विदेशीहरूसँग एकदम घुलमिल भएर चाहिँ नयाँ नयाँ ठाउँ हेर्ने इच्छा थियो मेरो, होइन। नेपाल घुम्ने, त्यसपछि संसार घुम्ने मेरो इच्छा थियो। त्यही इच्छाले गर्दाखेरि म आज यो ठाउँ पुगेँ। मैले ट्रेकिङबाट सुरु गरेँ हो, ट्रेकिङ गाइड पनि गरेँ फर्स्टमा।
गाइड पनि गर्नुभयो?
हजुर, तर मैले हिमाल चढ्छु भनेर सोचेको थिएन।
हामी सबैले बाहिरबाट, हामी नेपालीले, फरेनले, सबैले सोच्ने बित्तिकै चाहिँ शेर्पा भन्ने बित्तिकै चाहिँ हिमालको त्यो पर्यायवाची शब्द कि।
हजुर।
शेर्पा र हिमाल, एभरेस्ट र हिमाल अथवा एभरेस्ट र शेर्पा, यी वर्डहरू चाहिँ एकदमै पर्यायवाची शब्द छ।
हजुर।
माया शेर्पाको लागि चाहिँ।
हजुर। त्यो त एकदम एकदम ट्रुथ हो, होइन। अब शेर्पा बिना हिमाल छैन र हिमाल बिना शेर्पा छैन भन्न पनि मिल्छ, होइन। किनभने नङ मासु जस्तै सम्बन्ध छ हिमाल र शेर्पाहरूको। अहिले पनि अब 90% गाइडहरू भनौँ न, जसले हिमालमा, ठुल्ठुलो हिमालमा गाइड गर्छ, उहाँहरू शेर्पा नै छन्, होइन, शेर्पाहरू छन्। त्यसैले पनि होला। अब फर्स्ट शेर्पा, फर्स्ट समिटर जसले चाहिँ 1953मा चाहिँ एभरेस्ट समिट गर्नुभयो, तेन्जिङ नोर्गे शेर्पा, एडमन्ड हिलरीसँग, होइन। त्यहाँदेखि नै शेर्पाहरू popular.
First man, first woman, Tenzing Norgay, Pasang Lhamu.
हजुर।
शेर्पा नै हुनुहुन्थ्यो।
हजुर, उहाँहरू।
सो, हिमाल र शेर्पा अनि हाम्रो प्राइड, धेरै स्टोरीहरू छ, होइन?
हजुर।
यिनै कुराहरू गर्न मन लागिरहेको छ आज म धेरैभन्दा धेरै दिदीसँग। मेरो फिटनेस हेर्नु भएको छ?
सुन्नु चाहिँ सुने हो, तर हेरेको छैन।
सुन्नुभएको है? हामी यहाँ फिटनेसको कुरा गर्छौँ, तर फिटनेस भन्ने बित्तिकै स्वस्थको कुरा, हेल्दी रहनलाई, फिट रहनलाई, एउटा हिमाल चढ्नलाई कतिको फिट हुनुपर्छ, मेन्टल्ली फिट कति हुनुपर्छ, फिजिकल्ली फिट कति हुनुपर्छ, यी नै कुराहरू, टेक्निकल कुराहरू पनि गरौँ भनेर नै।
मेन्टल फिजिकल फिट एकदमै हुनुपर्छ माउन्टेन चढ्नलाई। पहिला सुरु त मेन्टल फिट हुनु पर्यो। म हिमाल चढ्छु भने, किन हिमाल चढ्न सजिलो छैन र रिस्की पनि छ होइन। त्यसको लागि चाहिँ मेन्टल प्रिपेयर हुनु पऱ्यो कि म हिमाल चढ्नु जाँदैछु भनेर। त्यसपछि चाहिँ फिजिकल फिट पनि हुनु पऱ्यो, ट्रेनिङहरू लिनु पऱ्यो होइन। त्यसले गर्दाखेरि सपोर्ट हुन्छ। मेन्टल, फिजिकल र टेक्निकल फिट पनि हुनु पऱ्यो।
कति कुरा मनले चाहँदा चाहँदै पनि नपुग्न सक्छन्, स्वास्थ्यले साथ दिएन भने, फिजिकल हेल्थले साथ दिएन भने।
त्यो त एकदमै जरुरी छ। तपाईँको मेन्टल मात्रै फिट भएर फिजिकली फिट भएन भने तपाईँको अब भनौँ न बिरामी, अब एक्सपिडिसनकै दौरानमा तपाईँ बिरामी हुनुभयो भने तपाईँले चाहिँ अब समिट त्यागेर आउनुपर्ने हुन्छ होइन, हिमाल छोडेर आउनुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि मेन्टल, फिजिकल र टेक्निकल चाहिँ एकदमै इम्पोर्टेन्ट छ हिमाल चढ्नलाई।
दिदी, पहिलो हिमाल कुन थियो?
मेरो फर्स्ट माउन्टेन 2003मा आमा दब्लाम। आमा दब्लाम चढ्नेमा पहिलो नेपाली महिला पनि बनेँ होइन। आमा दब्लाम चाहिँ टेक्निकल एकदम च्यालेन्जिङ माउन्टेनमा गनिन्छ। अहिले पनि एकदम ब्युटिफुल, हेर्दा पनि एकदम राम्रो छ। र एभरेस्टभन्दा अगाडि धेरै क्लाइम्बरहरूले आमा
कति दिनको ट्रेक हुन्छ यो आमा दब्लाम?
त्यो आमा दब्लाम चाहिँ 28 डेजको थियो हजुर। अनि अक्टोबर मन्थमा 28 डेजको फर्स्ट मेरो। तर त्योभन्दा अगाडि मैले एउटा बेसिक ट्रेनिङ लिएको थियो, बेसिक माउन्टेनियरिङ ट्रेनिङ। त्यसमा चाहिँ हामीले अलिअलि कुराहरू सिकिन्छ, हिमाल कसरी चढ्ने होइन, टेक्निकल कुराहरू, इक्विपमेन्टको कुराहरू होइन। कतिपय हामीलाई इक्विपमेन्टको नामहरू पनि थाहा हुँदैन, कसरी युज गरिने त्यो कुराहरू पनि थाहा हुँदैन। त्यसै कारणले गर्दाखेरि त्योभन्दा अगाडि मैले बेसिक ट्रेनिङ लिएको थियो। अनि त्यसपछि
त्यो तपाईँले अघि भन्नुभएको थियो नि, म गाइड थिएँ, सुरु गाइड गर्थेँ भन्दै गर्दाखेरि गाइड चाहिँ कहाँसम्म पुग्नुहुन्छ उहाँहरू?
अब ट्रेकिङ गाइड भनेको जस्ट बेस क्याम्प हो।
Base camp.
हजुर, बेस क्याम्प जस्तो त्योभन्दा अगाडि म एभरेस्ट बेस क्याम्प दुई तिनचोटि पुगेँ, पुमरी बेस क्याम्प पुगेँ, मनासलु बेस क्याम्प पुगेँ, हाई पासेसहरू गरेँ होइन। त्यो चाहिँ मेरो अनुभव थियो।
त्यो चाहिँ प्रोफेसन थियो, जब
हजुर हजुर, मलाई चाहिँ त्यो प्रोफेसन प्लस मेरो इच्छा घुम्ने, ठाउँ हेर्ने, मान्छेहरूसँग भेट्ने होइन, नयाँ नयाँ मान्छे भेट्ने। मैले चाहिँ हरेक आफ्नो त्यतिखेर आफ्नो कामलाई चाहिँ लर्निङ, कसरी लर्न गर्ने, मोर मोर एन्ड मोर कसरी म धेरै कुराहरू सिक्न चाहन्छु भनेर चाहिँ त्यो किसिमले लिएको।
त्यो जति बेला तपाईँ ट्रेकिङ गाइड गरेँ भन्नुभयो नि, फरेनरहरूसँग एक्सपेक्टेसन गयो अथवा त्यो ट्रेक गाइड भएर जाँदै गर्दाखेरि 10 दिन, 15 दिन, 20 दिनको उसमा जाँदै गर्दा सेल्फ सेक्युरिटी चाहिँ कतिको फिल हुन्छ कि इन्सिक्योर फिल हुन्छ, हुँदैन?
इन्सिक्योर फिल अवश्य हुन्छ, किनभने लेडिजहरू धेरै हुँदैन होइन। र त्यतिखेरको टाइममा चाहिँ लेडिजहरूलाई खासै यस्तो कामहरू गर्नमा त्यति इन्सपायर पनि गरे हुँदैन मान्छेले र यो काम चाहिँ लेडिजको लागि राम्रो होइन। यत्रो दिन चाहिँ भनौँ न प्रायः त जेन्ट्सहरू हुन्छ नि हाम्रो टिममा पनि होइन, अब त्यो जेन्ट्सहरूसँग
मल्टिपल च्यालेन्जिङहरू, ह्यारेसको कुराहरू भयो, अफकोर्स यिनै कुराहरू क्या एज अ लेडिज भएर।
त्यो त्यतिखेर अलिअलि फेस पनि गर्नुपर्ने हुन्छ र प्लस अब समाजले, सोसाइटीले पनि यस्तो कामहरू चाहिँ लेडिजलाई राम्रो हुँदैन, राम्रो होइन भनेर सपोर्टै नगर्ने कि।
ड्युरिङ तपाईँको त्यो ट्रेक करियरमा कुनै त्यस्तो ब्याड एक्सपिरियन्स भयो?
त्यस्तो ब्याड एक्सपिरियन्स त छैन, तर पनि अलिकति इन्सिक्योर फिल चाहिँ हुन्छ होइन। अब धेरै जस्तो जेन्ट्सहरू हुने अनि अब कतिपय कुराहरू आफूभित्र नै लुकाएर राख्नुपर्ने होइन, खुलेर भन्न नसक्ने त्यस्तो हुन्छ। अब त्यही माथि पनि अब समाजले यस्तो काम गर्ने लेडिजहरू राम्रो हुँदैन भन्ने कुरा पनि गर्थ्यो होइन। त्यसले पनि अलिकति आफूलाई नेपाली समाजमा
हाम्रो नेपाली समाज 14 दिन, 20 दिन, 25 दिनको ट्रेक फरेनरको ग्रुप लिएर अफकोर्स समाजले त सोच्ने नै भयो, तर तपाईँले अठोट गर्नुभयो नि, जुन च्यालेन्ज लिनुभयो, सजिलो त थिएन नि त।
सजिलो थिएन होइन, सजिलो थिएन। अनि तर मलाई चाहिँ कस्तो मेरो आफ्नै ड्रिम भएको हुनाले, मलाई मनपर्ने भएको भएर चाहिँ मैले त्यतातिर त्यति वास्ता गरेन, त्यति ध्यान दिएन। आफू आफ्नो ठाउँमा हिँड्ने, आफ्नो गोल के हो त्यसलाई नै फलो गर्ने र समाजलाई परिवर्तन गर्नको लागि हामीले यस्तो कुराहरू भोग्नुपर्छ, सुन्नुपर्छ।
म तपाईँको यो ट्रेक करियर र तपाईँले एभरेस्ट कहिले सुरु गर्नुभयो, कहिले समिट गर्नुभयो भन्ने कुरामा ठ्याक्क आउँछु होइन दिदी। तर भर्खरै धेरै सपनाहरू हराए, धेरै सपनाहरू पहिला पनि हराएका छन्।
धेरै धेरै कुराहरू हामीले भर्खरै भर्खरै नेपाल पर्यटन बोर्डले, नेपाल गभर्मेन्टले इन्टरनेसनल्ली नै हामीले त्यस्ता पर्वतारोहीहरू गुमाएका छौँ। निम्स दाई सँगसँगै हाम्रा शेर्पा, गुरुङ, हाम्रा पर्वतारोही एकदमै वर्ल्डमै रेपुटेड पर्सनहरू, उहाँहरूसँग कस्तो थियो तपाईँको चिनजानी?
उहाँहरूसँग एकदम नजिकको भनौँ न चिनजानी थियो, होइन। अब
ब्रड पिकलाई कसरी हेर्नुभएको छ त्यसो भए? ठ्याक्कै त्यहीँ जाउँ।
ब्रड पिक 2014मा म K2 चढ्न जाँदाखेरि, हाम्रो टिम K2 जाँदाखेरि।
तपाईँले K2 गरिसक्नुभयो?
हजुर, हजुर, हामी 14मा, होइन।
कहिले गर्नुभएको? कुन सिजनमा गर्नुभयो तपाईँ? विन्टरमै?
होइन, विन्टर होइन, हाम्रो समर सिजन हो।
समरमा है?
जुलाईमा, जुलाई 26मा हामीले समिट गरेको। K2को, ब्रड पिकको बेस क्याम्प चाहिँ अन the way K2को base camp जाने ठाउँमै पर्छ।
Same the वेमा?
हजुर, आधी घन्टा 45 मिनटको डिफरेन्स छ। अनि हामी त्यहाँ मेरो साथीहरू भएको हुनाले हामी बसेको पनि थियो, केही घन्टा बसेर चियापान गरेर बेस क्याम्पमा।
ब्रड पिकको बेस क्याम्पमा?
अनि त्यतिखेर पनि यस्तो हाम्रै साथीभाइहरूको चाहिँ टिम चाहिँ एभलान्चमा, सानो एभलान्चमा परेको थियो क्या। अनि उनीहरूले गिभ अप गरेर उनीहरू घर फर्केको छ, होइन। त्यो साथीभाइ अझै पनि हुनुहुन्छ। त्यो एउटा ब्याड एक्सपिरियन्स त्यतिखेर पनि हामीले सुन्यौँ। र अब अलिकति डेन्जरस माउन्टेनमै गनिन्छ, त्यहाँ एभलान्चहरू चाहिँ प्रायः जस्तो गइरहन्छ, होइन। स्पेसली लाइक हिउँ धेरै परेको बेलामा चाहिँ अलिक रिस्की नै हुन्छ त्यो हिमाल।
यसपालि पनि एभलान्च त्योभन्दा अगाडि नै धेरै चाहिँ फर्किनु भएको थियो भन्ने कुरा पनि छ, होइन?
हजुर। मैले सुनेअनुसार हाम्रो यहाँ पनि त्यति वेदर राम्रो भएन, होइन। मेरो केही साथीभाइहरू चाहिँ त्यहाँ बेस क्याम्पमा, K2 base क्याम्पमा थियो, ब्रड पिक बेस क्याम्पमा पनि थियो, भाइहरू थियो। म उहाँहरूसँग कनेक्ट भइरहेको थिएँ, होइन। मैले सुनेअनुसार उहाँहरू जानुभन्दा 1-2 दिन अगाडि पनि हिउँ धेरै परेको र वेदर बिग्रेको, वेदर कन्डिसन त्यति राम्रो नभएको जस्तो त्यो कुराहरू मैले सुनेको, होइन। सायद त्यो नै हुनसक्छ, वेदर धेरै हिउँ परेर, होइन, त्यस्तो एभलान्चहरू गएको हुन पनि सक्छ।
ब्रड पिकको टिम कतिजनासँग चाहिँ नजिकको चिनजान थियो?
हजुर। अब विशेष गरेर निम्सको कुरा गर्नु पर्दाखेरि मेरो थर्ड टाइम एभरेस्ट समिट गर्दाखेरि 2016मा निम्ससँगै गरे हो।
2016?
हजुर, 16मा चाहिँ मेरो थर्ड टाइम समिट एभरेस्ट।
त्यसो भए 2016 तपाईँको थर्ड, निम्स दाईको फर्स्ट थियो होला, हो?
सायद होला, होला, किनभने 14मा उहाँहरूको टिम जुन ब्रिटिस आर्मीको टिम आउनुभएको थियो, त्यतिखेर पनि हाम्रो एभरेस्टमा चाहिँ धेरै दाजुभाइहरू आइसफलमा, खुम्बु आइसफलमा बित्नुभयो, होइन। त्यो कारणले गर्दाखेरि एभरेस्ट क्लोज भयो। र 15मा त्यही ग्रुप आउँदाखेरि फेरि अर्थक्वेकले गर्दाखेरि पनि त्यो इयर पनि रोकियो। गरेपछि 16मा मान्छेहरू कन्फ्युज भएर त के गर्ने भनेर, र त्यही पर्मिट चाहिँ गभर्मेन्टले 5 इयर्स भ्यालिड गरिदिनु भएको थियो।
एक्सटेन्ड गरिदियो।
हजुर, एक्सटेन्ड गरिदिनु भएको थियो। अनि धेरै क्लाइम्बरहरू 15मा आउनुभएको थियो। होइन, सरी, 16मा आउनुभएको थियो। 16मा चाहिँ निम्स हामी बेस क्याम्पमा सँगै थियो र समिट पनि हामी सँगै गरे हो। हामी त्यो दिन पनि समिट गर्नेमा हाम्रो टिम फर्स्ट थियो। मेरो दुईजना अर्को लेडिज साथीहरू, विदेशीहरू, अनि हाम्रो शेर्पाहरू र निम्स, हामी छजना एक सात आठजना चाहिँ हामीहरू फर्स्टमा 3:35 अर्ली मर्निङ नै हामी समिट पुग्यो हामी।
त्यसो भए माया शेर्पाले निम्स पुर्जा दाईलाई नजिकबाट देखेको छ।
एकदमै, हामी एकदमै नजिक, होइन, हामी एकदम राम्रो फ्रेन्डली। अनि नेपाल आएको टाइम प्रायः जस्तो भेटिरहन्थ्यो, होइन। अनि पछि अब पछि पछि त उहाँ त्यो आफ्नो प्रोजेक्ट पोसिबलले गर्दाखेरि धेरै बिजी हुनुभयो, फेमस हुनुभयो, होइन। र पनि तर नै हाम्रो एकदमै राम्रो।
जब निम्सले प्रोजेक्ट पोसिबल गर्नुभयो, नेटफ्लिक्समा वाउ छ आज। यसले गर्दा पनि नेपालको हिमाल, नेपाली शेर्पा र नेपालको जुन एउटा गौरवको कुराहरू अन्तर्राष्ट्रिय बजारमा शेर्पाहरू हिजो पनि थिए, आज पनि छन् र हिमाललाई सम्भव बनाएको शेर्पाहरूले हो। तर निम्स आइसकेपछि यसलाई डकुमेन्ट्रीमा प्रेजेन्ट गर्नुभयो।
हजुर।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
निम्सले जुन हिसाबले सर्ट टाइममा नेपाललाई चिनाउने, नेपालको हिमाललाई चिनाउने र 14 पिकलाई चिनाउने जुन उहाँले गर्नुभएको छ, होइन, त्यो चाहिँ एकदमै राम्रो भनौँ न। हामी नेपाली, हामी शेर्पा कम्युनिटी, होइन, र माउन्टेनलाई चिनाउने काम, आफ्नो देशलाई चिनाउने काम जुन भएको छ, म एकदमै एप्रिसिएट गर्छु, होइन। त्योभन्दा अगाडि पनि हामीहरू थियो, हिमाल चढिरहन्थ्यो, चढेको पनि थियो, तर 14 पिक त्यति पपुलर थिएन भनौँ न। अब थोरै मात्रामा थियो कि 14 पिक गर्ने क्लाइम्बरहरू। आफ्टर त्यो प्रोजेक्ट पोसिबल चाहिँ 14 पिक चाहिँ सबैको सपना। त्यसपछि चाहिँ जो मान्छेले 8000को हिमाल चढ्छ, त्यसको सपना चाहिँ 14 पिकमा गइहाल्ने, किनकि मेरो पनि एउटा 14 पिक मेरो ड्रिम नै थियो।
तर त्योभन्दा अगाडि चाहिँ जति बेला निम्स दाइले पोसिबल गर्नुभयो नि इम्पोसिबललाई, जति बेला त्योभन्दा अगाडि त रेकर्ड हेर्दाखेरि 14 वर्षको
छ।
14 वर्षको रेकर्ड रहेछ। निम्स दाइले त्यसलाई 6 महिनामा, कति 9 महिनामा ल्याउनु भयो पहिला?
6 मन्थ्स।
6 मन्थमा ल्याउनु भयो, पोसिबल गर्नुभयो नि त। सो यो कुराबाट माया शेर्पा कतिको इन्सपायर हुनुभयो कि?
यस्तो छ, अब त्योभन्दा अगाडि गर्ने क्लाइम्बरहरूको चाहिँ उहाँहरूको जुन 14 पिक गर्ने जुन तरिका थियो नि, त्यो फरक छ, होइन। निम्स आइसकेपछि जुन उहाँले जुन स्टाइलले 14 पिक गर्नुभयो, त्यो फरक छ, होइन। तर टाइम पनि त डिफ्रेन्ट भइसक्यो, होइन। त्यो बेलामा गर्ने क्लाइम्बरहरूले धेरै दुःखले, भनौँ न, त्यतिखेर त त्यति टिम पनि धेरै हुँदैन थियो हिमालमा। जस्तो पपुलर माउन्टेनहरूमा त तपाईँको टिम वर्कहरू पुग्थ्यो, होइन। भने जस्तै क्लाइम्बर अनि टिम वर्क पुग्थ्यो भने जस्तो अब 14 पिक त बिरलै थोरै मान्छेले गर्थ्यो नि त। अनि कुनै हिमालमा जाँदाखेरि तपाईँको टिमहरू एकदम सानो सानो हुने भएर उहाँहरूलाई चाहिँ टिम वर्क त्यो सपोर्टै पुग्दैन जस्तो लाग्यो, पुग्दै थिएन जस्तो लाग्यो कि। त्यही भएर चाहिँ उहाँले चाहिँ लङ टाइम लिनुभयो, होइन। अब अहिले चाहिँ अलिकति उहाँ अहिले 14 पिक पपुलर भइसकेपछि जुनै पनि 14 माउन्टेन्स, हाइएस्ट माउन्टेन्सहरूमा त टिम वर्क हुन्छ।
जब यो एउटा समिट गरिसकेपछि एभरेस्ट समिट गर्ने अथवा K2 summit गरेपछि प्रोजेक्ट 14 पिक हुन्छ त्यसो भए।
हजुर, हजुर, हुन्छ। अनि टिमवर्क पनि पुग्छ र सपोर्ट पनि पुग्छ। अनि त्यसले पनि सपोर्ट हुने भयो भने प्लस अब अहिले त्यतिखेर त अब त्यो हेलीको सिस्टमहरू थिएन, होइन, हिँडेर जानुपर्ने, अब धेरै टाइम लाग्ने, त्यसरी भएर पनि त्यो धेरै लङ टाइम लागेको होला। अब अहिले चाहिँ अलिकति स्टाइल सिस्टम चेन्ज भएको छ भनौँ न, 14 पिक गर्ने।
भनेको यहाँदेखि काठमाडौँदेखि बेस क्याम्प जानु पऱ्यो भने बाई हेलिकप्टर?
त्यतिखेर त तपाईँको मलाई थाहा छ, म फर्स्ट फर्स्टमा जाँदाखेरि हिँडेर जानुपर्छ, 7 दिन लाग्छ, होइन। आउँदाखेरि पनि 3 दिन भयो। आफ्टर समिट यति थाकेको हुन्छ कि 3 दिनसम्म हिँडेर गएर पनि लुक्लामा गएर फ्लाइटै हुँदैन, कति बेर कति दिन कुर्नुपर्ने हुन्छ, होइन। अब अहिले त तपाईँको टक्क हेलीमा गयो नि भयो, हेलीमा फर्किने भयो, त्यो एउटा फेसिलिटिजहरू छ नि त अहिले, होइन। त्यही भएर चाहिँ फास्ट सर्ट टाइममा गर्न चाहनेहरूलाई अपर्च्युनिटिज।
हामीले जब ब्रड पिकमा एभलेन्स आयो, 10 जना पर्वतारोहीहरू हराउनु भयो, त्यसमा 6 जना नेपाली, निम्स दाई भन्ने बित्तिकै हामीले के सोचेका थियौँ भने सबैले प्रे गरेका थियो सबैको लागि, तर अन्तिम त्यो नाम नआउन्जेलसम्म नै त्यो जिपिएसको कुराहरू आइरहेको थियो, तल त्यो मुभमेन्ट भइरहेछ यो त्यो भन्दाखेरि सायदै निम्सलाई प्रे नगर्ने कोही मान्छे कोही पनि थिएन होला कि जसले निम्स भनेर सुनेको थियो। निम्स चाहिँ फर्किन्छ, निम्ससँग चाहिँ त्यो एउटा स्ट्रेन्थ छ, ऊ स्पेसल कमान्डोज हो, सो he can भन्ने थियो क्या।
त्यो स्वाभाविक हो, होइन। मलाई पनि लागेको थियो, त्यो सबैलाई लागेको थियो कि सकुशल सबैजना फर्क सकेसम्म त्यस्तो त्यो हामीलाई अहिले पनि हामीलाई विश्वास गर्नलाई गाह्रो छ कि, किनभने हामीले प्रत्यक्ष त्यो डेड बडिजहरू देखेको छैन, नदेखेपछि के हो के हो एकदम हुन्छ नि सपना जस्तो। अहिले पनि हामीलाई पत्याउन अलिकति हो कि होइन जस्तो फिल हुन्छ, होइन। त्यो एउटा नराम्रो एक्सिडेन्ट उहाँहरूको भयो, होइन। अब त्यतिखेर हामीलाई पनि लागेको थियो सायद अब त्यस्तो मान्छे चाहिँ फर्किन्छ होला भन्ने त अफकोर्स सबैलाई लाग्छ, होइन। हामीलाई पनि लागेको थियो, तर त्यो हुन सकेन। त्यो नै अब दुःखको कुरा हो। तर पनि अब कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि अब के भन्ने, कहिलेकाहीँ नेचरले पनि साथ, कुनै पनि कुराले साथ दिँदैन नि त मान्छेलाई, होइन। अब त्यतिखेर त्यस्तै भयो, अब ब्रड पिकले साथ दिएन भन्नु पर्यो।
निम्स दाइले ब्रड पिक जानुभन्दा अगाडि अपलोड गरेको स्टोरी हेर्नुभयो?
स्टोरी त हेरेन मैले, त्यो जुन म्यासेज थियो, म क्याम्प 2मा छु यताउति, त्यो चाहिँ मैले धेरैचोटि रिपिट गरेर सुनेँ।
उहाँले ब्रड पिकसम्म माग्नु भएको थियो क्या।
हजुर।
अन्तिम उहाँको इच्छा, मलाई सकुशल पुगेर आउन देऊ, म तिमीसँग त्यही मात्रै माग्छु भन्नुभएको थियो नि त।
हो। हजुर।
सो किन उहाँमा पनि त्यस्तो डर आएको थियो कि ब्रड पिक खतरामै पर्ने?
तर त्यो त अब हामी जुनै पनि हिमालमा जाँदाखेरि सेफ क्लाइम्ब सक्सेस भएर सेफली ब्याक होम हुने सबैको इच्छा हुन्छ, सपना हुन्छ, सबैले त्यही प्रे गर्ने हुन्छ होइन। तर पनि सायद उहाँलाई केही फिल भएको थियो होला भित्री भित्र रूपमा कि जस उहाँलाई त्यो केही फिल भएको भएर नै उहाँले त्यो भन्नुभएको होला सायद होइन।
कहिलेकाहीँ मान्छेहरूले मेनिफेस्ट गर्छ नि, त्यत्तिकै गरिरहेको मेनिफेस्ट पनि रियालिटीमा आउन सक्छ कहिलेकाहीँ भन्छ नि मान्छेले।
हजुर।
यी सबै इन्सिडेन्टलाई यहीँ राखेर निम्स दाई र सम्पूर्ण शेर्पाहरूप्रति, त्यो टिमप्रति नै रेस्ट एन्ड पिस भन्नुभन्दा अरू हामीसँग केही पनि रहेन।
हजुर।
म तपाईँको आफ्नो एभरेस्ट समिटतिर आउँछु ल।
ए हुन्छ।
First summit 2016।
मेरो फर्स्ट समिट 2006।
2006?
या, 2006 फर्स्ट समिट नेपालबाट। Second time 7 from north side, नर्थबाट होइन। अनि 16 त म 10 वर्षपछि फेरि एभरेस्ट गएको।
भनेको कति धेरै लामो लामो ग्यापमा गर्नुभएको रहेछ नि तपाईँहरूले त।
तर बिचमा म अरू अरू हिमाल गएको थिएँ।
2006मा फर्स्ट टाइम समिट गर्नुभयो।
हजुर, 7मा सेकेन्ड टाइम नर्थबाट, अनि त्यसपछि 16मा फेरि साउथबाट।
2006 एभरेस्टको पिकमा पुगेपछि के के कुरा सम्झिनु भएको थियो?
त्यो इन्ट्रेस्टिङ छ। त्यतिखेर त मेन त अब हाम्रो टार्गेटै समिटै हो होइन, समिटै पुग्छु भन्ने लक्ष्यले नै त्यति दुःख गरेर त्यहाँ पुगेँ, खुसी लाग्यो होइन। तर अर्को कुरा चाहिँ मलाई चाहिँ के थियो भनेदेखि चाहिँ त्यो म अलमोस्ट लास्ट लास्टमा थियो कि त्यो बेलामा। धेरै जसो क्लाइम्बरहरू फर्किँदै थियो होइन, म चाहिँ अलमोस्ट लास्ट थियो। अनि मेरो दिमागमा के थियो भने कोही न कोही समिटमा भेट्न पाऊँ होइन, अनि म कि मेरो समिटको फोटो खिचिदियो भन्न पाऊँ भन्ने त्यो मात्रै मेरो दिमागमा थियो कि। अनि त्यसपछि म चाहिँ समिटमा कोही भेट्न पाऊँ भनेर एकदम हतार हतार दौडिरहेको थिएँ।
एक्लै पनि हुन्छ त्यहाँ?
म चाहिँ एक्लै भएको थियो समिटमा, किनभने मसँग मेरो हस्बेन्ड र एकजना अर्को दाइ हुनुहुन्थ्यो। उहाँहरू चाहिँ बाल्कोनी जहाँ अक्सिजन चेन्ज गर्छ हाम्रो फर्स्ट साउथ समिटबाट, साउथ कोलबाट साउथ बाल्कोनी पुगेपछि त्यहाँ अक्सिजन सबैले अक्सिजन चेन्ज गर्ने त्यो ठाउँबाट फर्क्यो होइन।
किन उहाँहरूले कम्प्लिट गर्न सक्नु भएन?
अलिकति हेल्थ प्रब्लम भयो, कफिङ ज्यादा भएर एकदम खोकेको खोकेको भएको भएर फर्किनु भयो होइन। अनि त्यसपछि म र त्यो दाइ गयो। अनि साउथ समिट पुगेपछि त्यो दाइले के भन्यो भने मेरो जुत्ता त्यो टाइट भएर मेरो खुट्टा दुख्यो, म हिँड्नु सकेन भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ मैले के भने चाहिँ त्यसपछि ठिक छ अब म एक्लै जान्छु भनेर म एक्लै गएको होइन। अनि म जाँदाखेरि चाहिँ मान्छेहरू सबै फर्किरहेको थियो कि, अनि फर्किरहेको देखेपछि मैले चाहिँ एकदम प्रे गरेँ कि कोही न कोही भेटौँ समिटमा अनि मेरो समिटको फोटो खिचिदियोस् भन्ने त्यो मात्रै थियो कि मेरो थियो, त्यसको लागि मात्रै।
प्रुफ होस्।
कि त्यत्रो दुःख गरेर त्यहाँ पुगेपछि एउटा फोटो पनि भएन भने त त्यो त काम भएन होइन। अनि त्यसपछि लकिली अब त्यहाँनिर एउटा हिलरी स्टेप भन्ने छ कि, त्यो हिलरी स्टेपमा मैले मेरै टिमको एकजना दाइ र एकजना उसको क्लाइन्ट्स भेटेँ। अनि उनीहरूले पनि सोधे मलाई।
उहाँहरू पनि जाँदै रहेछ?
उहाँहरू आउँदै रहेछ फर्केर समिटबाट। अनि उहाँहरूले सोध्नुभयो कि खोइ त कोही पनि छैन, एक्लै भन्यो। अनि मैले म एक्लै हो भने। त्यसपछि एक्लै जानुहुन्न, हामी साथी गर्छु भनेर उहाँहरू फेरि हामीसँगै फर्केर।
त्यहाँदेखि कति कति टाढा थियो?
त्यहाँबाट त्यस्तै 10-15 मिनट जति त हिँड्नैपर्छ होइन समिटमा। अनि उहाँहरू फेरि मलाई हेल्प गर्नुको लागि फर्केर।
त्यो वाकिङ नर्मल हुन्छ कि?
एकदमै गाह्रो हुन्छ। त्यो 10-15 मिनट त्यो अल्टिच्युडमा त्यति भनेको चाहिँ तपाईँलाई यति धेरै भारी बोकेको जस्तो फिल हुन्छ कि त्यो एकदमै हेभी हुन्छ होइन। तर म एकदम खुसी लाग्यो, अब एउटा केटी मान्छे होइन यसरी गयो आफ्नै टिमको भनेपछि उहाँहरू मसँग फर्किनु भयो अनि मेरो समिट पिक्चरहरू खिचिदिनु भयो होइन। तर त्यो दाइ पनि पछि गएर अर्को हिमालमा बित्नुभयो र उहाँको क्लाइन्ट्स चाहिँ अझै पनि हामी एकदम राम्रो साथी, गुड फ्रेन्ड। अनि फोटो त मलाई उहाँले नै पछि त्यो उसको जुन उहाँ चाहिँ युकेको हुनुहुन्थ्यो, पिट भन्छ उहाँको नाम। उहाँले नै मलाई इमेलबाट पठाएको मेरो समिटको फोटो।
पछि रिकग्नाइज भयो?
हजुर।
फोटो नल्याई चाहिँ रिकग्नाइज हुँदैन?
हुँदैन, हुँदैन।
फोटो ल्याएर समिट गर्नु पर्यो।
हजुर।
जब समिट भयो नि, माया शेर्पाले के के देखाएको थियो नि त्यति बेला?
अब खुसी लाग्यो, अनि पछि फोटोसोटो खिच्यो। अनि त्यसपछि मेन मेन इम्पोर्टेन्ट कुरा भनेको अब सेफली कसरी फर्किने भन्ने कुरा दिमागमा आयो।
कस्तो हुन्छ त्यहाँनिर एभरेस्टको जुन पिक छ नि?
हजुर।
कत्रो छ त्यसको स्पेस?
त्यो एकदम पोइन्टी टाइपको छैन होइन, त्यो अलिकति लामो टाइपको चुच्चो भएको भएर त्यहाँनिर निकै मान्छे 50-60 जना मजाले अट्छ।
ग्राउन्ड छ?
त्यस्तो ग्राउन्ड होइन, अलिकति यस्तो स्लोप टाइपको छ होइन। अब त्यसको रिजमा बसेर फोटोहरू खिच्नु मिल्छ, त्यसको वरिपरि बसेर फोटोहरू खिच्नु मिल्छ। 50-60 जना मजाले अट्छ, अनि त्यस्तो खालको छ। अनि
त्यहाँबाट के के देखिन्छ?
हिमालय हिमाल, हिमालय हिमाल देख्छ, सबै हिमालहरू सानो सानो देख्छ। अनि त्यहाँबाट नजिक देख्ने भनेको मकालु, लोछे, अनि अरू यता टिबेटको पार्टहरू सबै हिमालय हिमाल देख्छ। हजुर। अनि त्यतिखेर पनि मैले त्यो मकालु नजिक देखेको भएर चाहिँ त्यतिखेर नै मैले डिसाइड गरेको थिएँ कि एक दिन म यो मकालु जान्छु भनेर। पछि धेरै वर्षपछि जाने मौका पायो।
कति वर्ष लाग्यो?
धेरै धेरै वर्ष लाग्यो। 2010मै मैले प्लान गरेको थिएँ जाने भनेर, तर अब म प्रेग्नेन्ट भएको थाहा भएपछि मैले स्टप गर्नु पऱ्यो। त्यसपछि मैले 5 वर्ष जति हिमाल चढेन। अनि नानी पाइसकेपछि 4 वर्षपछि फेरि मैले कमब्याक गरेँ।
माया शेर्पाको
हजुर।
लभ स्टोरी पनि हिमालमै छ त्यसो भए।
हजुर।
कसरी भेट भयो, कहिले भेट भयो?
मेरो थर्ड माउन्टेन, मेरो फर्स्ट 8000 मिटर पिक भनौँ न, चोयु, जुन चाहिँ टिबेटबाट चढिन्छ होइन। अनि फर्स्ट 8000 मिटर पिकमा मैले हस्बेन्ड भेटेँ, मेरो हस्बेन्डलाई त्यहीँ भेटेको। ऊ चाहिँ ग्रुप लिडर थियो। अनि म चाहिँ त्यत्तिकै अब त्यहाँनिर एउटा क्लाइम्बर नेपालबाट लेडिजहरू त्यो थिएन त्यतिखेर। अनि म जाँदाखेरि उनीहरूको टिममा जाँदाखेरि भेटेको। अनि त्यसपछि चाहिँ अनि 4मा भेटेँ, 6मा हाम्रो।
हिमालमा बसेको माया।
हजुर।
आज कति वर्ष भयो?
धेरै भयो, अब 2004मा भयो, अब 22 इयर्स लगभग भइसक्यो।
भेनाजु नेपालमै बस्नुहुन्छ कि बाहिर? कहाँको हुनुहुन्छ?
उसको ओरिजिनली ऊ चाहिँ नेदरल्यान्डको हो। ऊ चाहिँ अब आउने जाने गर्छ, नेपालमा पनि बस्छ होइन।
तपाईँ आज सिटिजन नेपाली हो कि
नेपाली नै हो, म नेपाली नै हो।
हिमालमा लाएको माया।
हजुर।
आज छोरी कतिजना छ, छोराछोरी?
मेरो नानी एउटा छ, 16 वर्षको भयो।
नेपाल बस्नुहुन्छ कि बाहिर बस्नु?
नेपालमै बस्छ, नेपालमै हुर्क्यो, नेपालमै पढ्दैछ, क्लास 10मा पढ्दैछ। नेपाली नै बोल्छ। लुक्स अलिकति फरक छ, हाइट अलिकति फरक छ होइन, तर नेपाली बोल्ने, नेपालमै बस्ने, नेपालमै हुर्किएको।
कति मायाहरू जोडिन्छन् हिमालमा, कति मायाहरू हराउँछन् हिमालमा।
हजुर।
त्यस्तो धेरै कुराहरू देखेछ माया शेर्पाले।
धेरै छ, एकदमै। हिमालले सबै कुरा दिएको पनि छ, सबै कुरा लुटेको पनि छ। त्यो त्यस्तो छ।
हिमाल सुन्नेको लागि स्वर्ग पनि छ, भोग्नेको लागि त्यो एउटा पहाड हो। माया शेर्पालाई कुनै बेला त्यस्तो लाग्यो कि आज मेरो यो हिमालमा म हराउँछु होला, म हिमालमै रमाउनु पर्छ होला जस्तै कुनै दिन आयो त्यस्तो?
म हराउँछु होला भन्ने चाहिँ मलाई कहिले लाग्यो भने 2019मा म कञ्चनजङ्घा जाँदाखेरि होइन, 19 होइन 18मा, 18मा कञ्चनजङ्घा जाँदाखेरि एकदम धेरै दुःख पायो हामीले। मैले मात्र नभएर धेरै अरू अरू हाम्रो साथीभाइ, हाम्रो क्लाइम्बरले पनि धेरै दुःख पायो, धेरै कोसिस। अनि कञ्चनजङ्घाको समिट अलि लामो होइन, लास्ट क्याम्पबाट समिट पुग्दाखेरि 1100 मिटर जति चढ्नुपर्ने हुन्छ। अनि एकदम लङ समिट डे थियो। अनि त्यतिखेर चाहिँ अब त्यो हामी रोप फिक्सिङ टिमसँगै फलो गरेर गइरहेको बेलामा हामी समिटको नजिक नजिक पुग्दाखेरि हामी सबैको प्रायः जसो लगभग हामी सबैको अक्सिजनहरू सकिसकेको थियो। हामी एकदम थाकिसकेको थियौँ। रातभरि हामी क्लाइम्ब गरेर दिउँसोको 4 बज्दाखेरि हामीले बेलुका राति जस्तो आजको हामी 7 बजे सुरु गरेको पनि भोलिको 4 बजीसम्म हामी समिट पुगेको छैन। तर समिट नजिक पुगेको थियो होइन, 80 मिटर्स मात्रै बिलो फ्रम समिट के। अनि त्यहाँ पुगेपछि सबैजना थाकिसक्यो, सबैको अक्सिजन सकिसक्यो। अनि समिट हामीले त्यहीँ देखिरहेछ, तर त्यो लास्ट पार्ट नै टेक्निकल र गाह्रो थियो कि। र त्योभन्दा 2 वर्ष अगाडि, 1 वर्ष 2 वर्ष अगाडि चाहिँ त्यहाँनिरबाट धेरै एक्सिडेन्ट भएर चार पाँचजना अरू क्लाइम्बरहरूले ज्यान गुमाएको थियो। त्यो सम्झेर हामीलाई रिस्क लिनु मन लागेन। 80 मिटर्स छ, किन नजाने भन्ने हुन्छ, तर अब सेफ्टी मेन इम्पोर्टेन्ट। अनि त्यतिखेर चाहिँ मलाई कस्तो फिल भयो भने म आज यहीँ मर्छु होला, म जिउँदो फर्किँदिनँ होला जस्तो फिल भयो मलाई, एकदमै गाह्रो भएको थियो। त्यतिखेर मैले मेरो नानीलाई धेरै सम्झेँ। अनि एकदम नानीको धेरै याद आयो, होइन। अनि नानीको धेरै याद आएपछि चाहिँ अनि मैले मेरो स्टेप, मेरो पाइला माथि चाल्नै सकेन। त्यसपछि मैले जे होस् होस्, नेक्स्ट टाइम हामी ट्राई गरौँ ल, अब यो 80 मिटर्स त्यहीँ नजिकै भए पनि हामी फर्किनुपर्छ, होइन, सेफ्टी नै हाम्रो इम्पोर्टेन्ट हो। हामी बाँच्यो भने फेरि फेरि हामी हिमाल आउनु पाउँछ। जबरजस्ती गरेर भोलि केही भयो भने फेरि हामीले ट्राई गर्नु पाउँदैन, फेरि हामी आउनु पाउँदैन यो हिमालमा भनेर चाहिँ त्यो डिसिजन लिएर हामी सबैजना फर्केको। अनि दुई चारजना हाम्रो टिमबाट दुई चारजना हाम्रो साथीभाइ, हाम्रो दाइहरूले त्यो लास्ट पार्ट चढ्नुभयो, समिट हुनुभयो। तर उहाँहरूले पछि उहाँहरू पनि यस्तो ब्याड कन्डिसन भइसक्यो, किन अक्सिजन सकिसक्यो, धेरै टाइम लाग्यो, अब हाई अल्टिच्युडमा धेरै समय बितायो, होइन, उहाँहरू धेरै टायर्ड भइसक्नु भएको थियो। र उहाँहरूले भन्दाखेरि त्यो लास्ट पार्ट उहाँहरूलाई सब अलमोस्ट लाइक 2-3 आवर्स लाग्यो चढ्नलाई मात्रै, होइन। अनि त्यस्तो भएपछि चाहिँ अनि पछि म घर, तर के भएको थियो भने त्यो समिटको नजिक देखिसकेपछि त हल्ला भइसकेछ कि काठमाडौँमा कि मायाले समिट कञ्चनजङ्घा चढ्यो भनेर, होइन। अब माया शेर्पा अब फर्स्ट नेपाली वुमेन भयो कञ्चनजङ्घा चढ्ने भनेर यति धेरै न्युज, यति धेरै कङ्ग्रेचुलेसन आइसकेछ कि मलाई थाहा नै थिएन। अनि हामीलाई झर्नै 2 दिन लाग्यो। बेस क्याम्प पुगेपछि त न्युज सबैले कङ्ग्रेचुलेसन दिएको छ समिट भएको भनेर। त मलाई कस्तो नराम्रो पनि लाग्यो, होइन। अनि पछि म काठमाडौँ आइसकेपछि हाम्रो इन्टरनेट सिस्टम पनि त्यति राम्रो थिएन। काठमाडौँ आइसकेपछि चाहिँ यस्तो यस्तो भएको, यस्तो यस्तो भएको भनेर मैले फेसबुकमा पोस्ट गरेपछि, अनि त्यसपछि चाहिँ म नेक्स्ट इयर जान्छु, प्रिपेयर भएर जान्छु, 100% समिट हुन्छु भनेर मैले 19मा गएर समिट गरेँ कञ्चनजङ्घा।
हजुर। त्यो टाइम पनि रेकर्डर फर्स्ट लेडी भयो कि अर्कोले ब्रेक गरेको थियो?
भएन। त्यो टाइम, त्यही इयरमा हामी तल फर्किसकेपछि एकजना बहिनी जानुभएको थियो। हामी आइसकेपछि, फर्केपछि अनि उहाँले समिट गर्नुभयो। त्यसपछि म चाहिँ अब सेकेन्ड भयो भनौँ न, होइन। तर ठिकै छ, म सेफ छु, होइन। तर मैले घरमा फर्किँदाखेरि म मेरो नानी देख्दाखेरि मलाई कति आँखाबाट आँसु आयो कि नन स्टप तिमीले मेरो लाइफ सेभ, मलाई बचायो जस्तो फिल भयो कि। त्यही भएर बच्चाहरूमा एउटा भगवान्को रूप हुन्छ भन्छ नि, बच्चाले त्यो बचाएको जस्तो फिल भयो मलाई। हजुर। जे पनि हुन सक्थ्यो, अनि त्यही हो।
हिमालका हरेक पाइलामा खतरा हुन्छ।
हजुर, अवश्य।
त्यो हिमालमा जब तपाईँले पाइला अगाडि चाल्नुहुन्छ नि, हजुर। कस्तो हुन्छ त्यहाँको ग्राउन्ड, त्यो जमिन कस्तो फिल हुन्छ?
हिमाल हेरी हेरी हुन्छ, होइन? हिमाल हेरी हेरी हुन्छ। कुनै कुनै हिमालहरू फर्स्ट स्टार्टिङदेखि नै सबै कुरा मिलेर गएको हुन्छ, सजिलो पनि हुन्छ, अलिक कम्फर्टेबल हुन्छ, होइन? तर कुनै कुनैहरू चाहिँ यति धेरै दुःख गर्दा पनि, यति धेरै मेहनत गर्दा पनि हामी बिना सक्सेस फर्किनु पर्ने पनि छ, होइन? जस्तो अब धौलागिरीकै कुरा गरौँ, धौलागिरी पनि त्यस्तै भयो मेरो। ल, धौलागिरीमा पनि त्यस्तो किसिमको भनौँ न सक्सेस हुन सकेन, होइन? धेरै दुःख पायो। कञ्चनजङ्घा तिनचोटिमा बल्ल समिट भयो, होइन? अनि सबै हिमाल चाहिँ एउटै हुँदैन। तर जस्तो केटुमा चाहिँ यति दुःख पनि पायो, सक्सेस पनि भयो।
केटु भन्ने बित्तिकै पाकिस्तानको केटु।
हजुर।
यो विन्टरमा त लगभग नेम्स दाईको टोलीभन्दा अरूले चढेन, होइन?
हजुर।
पोसिबल, मिसन पोसिबलले सम्भव गरे हो। तपाईँ विन्टरमा कि समरमा?
हामी त समर, नर्मल, तपाईँको नर्मल सिजन भनेको समरमा हो, जुलाईमा। विन्टरमा त एकदम चिसो हुन्छ, होइन? मैले सुनेको बेलामा, मैले सुनेको चाहिँ उहाँहरूको एकदमै, तपाईँको बेस क्याम्प नै -50 degree Celsius, -50 degree Celsius base camp भनेपछि त इक्विपमेन्टहरू पनि सबै स्पेसल चाहिन्छ, होइन?
स्नो विन्डी हुन्छ त्यहाँ।
त्योभन्दा माथि त कति होला, त्यो रातमा कति डिग्री त्यो माइनस होला, होइन? -80, माइनस कति होला, होइन? त्यो त म त सोच्नै सक्दिनँ।
त्यो एकदमै गाह्रो। अब किनभने त्यो हिमाल चाहिँ सजिलो हिमाल भएको भए चाहिँ तपाईँलाई त्यति एनर्जी चाहिँदैन। अब सुई सुई अब रोप फिक्स रोप छ भने सुई सुई गयो चढ्यो आयो हुन्छ होइन। तर त्यो हिमाल चाहिँ बेग्लै किसिमको छ क्या। तपाईँ आफूले एकदमै हुन्छ नि, आफू एकदम फिजिकल्ली पनि एकदम स्ट्रङ हुनुपर्छ क्या। त्यो अरूले अरूको सपोर्ट पाएर गर्न सकिन्छ भन्ने खालको हिमाल चाहिँ होइन।
समरमै जानुभयो तर कति कति टाइम लाग्यो थियो समिट गर्नु?
हो। हामी 50 डेज।
15 दिनको?
हजुर, काठमाडौँबाट काठमाडौँ ब्याक हामी 50 डेजमा।
नै बेस क्याम्पबाट समिट our चाहिँ?
ए बेस क्याम्पबाट तपाईँको हामी जुलाईको 2मा हामी बेस क्याम्प पुगेको, 26मा हामी समिट भनेपछि 24 डेज लाग्यो हाम्रो।
अहिलेसम्म कतिचोटि समिट गर्नुभयो?
केटु त एकचोटि।
केटु एकचोटि।
मलाई त एकचोटि नै इनफ जस्तो लाग्छ।
के छ, फेरि जान मन छ?
खासै छैन।
माया शेर्पा आफैमा मल्टिपल डिजिज, थाइरोइड पनि छ है?
हजुर, छ। छ।
सँगै ब्याक पेन पनि छ।
अफकोर्स छ, हजुर हजुर।
बडी वेट पनि अलिकति ओबिज होला।
75 ओभर भइसक्यो।
75।
हजुर।
तर यति धेरै मल्टिपल डिजिजहरू हुँदै गर्दाखेरि पनि फेरि माया शेर्पा हिमाल चढ्छ।
हजुर।
के हो, स्ट्रेन्थ हो कि होइन, लेगेसी अथवा शेर्पाको ब्लडमै हिमाल लेखेको हुन्छ, के हो, कसरी सम्भव हुन्छ?
सबै कुरा होला सायद, ब्लड पनि होला होइन। अब हिमालप्रतिको माया पनि भइहाल्यो, अनि त्यसपछि हामी हिमालमै रमाउँछौँ होइन। मान्छेले भन्छ किन रिस्की छ, डेन्जरस छ, तिमीहरू किन हिमाल जान्छौ? अब यो जस्तै अस्ति भर्खर ब्रोड पिकको एक्सिडेन्ट हुँदाखेरि पनि मेरो साथीहरू के पुरानो पुरानो साथीहरू जो चाहिँ बिचमा कहिले कुरा पनि हुँदैन थियो होइन, उनीहरूले फर्स्टमै मलाई सम्झ्यो कि मलाई कस्तो खुसी लाग्छ होइन। अनि त्यसपछि त्यस्तो त्यस्तो कुराहरू, त्यस्तो त्यस्तो घटनाहरू हुँदाखेरि चाहिँ उनीहरूले माया ठिक छ छैन, के गरिरहेछ भनेर सम्झेर म्यासेज गर्नु होइन। अनि उहाँहरूले चाहिँ अब नछौ है, अब भयो, अब भयो भन्ने कुराहरू उहाँले गर्नुहुन्छ होइन साथीहरूलाई। अनि खुसी लाग्छ। अनि जो साथीहरूले अझै पनि मलाई माया गरिरहेको रहेछ, सम्झिरहेको जस्तो लाग्छ। तर पनि हामी एउटा हिमालप्रति हामी हिमाललाई माया गर्ने भइसकेपछि अझै पनि मैले अब म टोटली स्टप गर्छु, म जाँदिनँ भन्नै सकिरहेको छैन मनदेखि नै।
हाम्रो फर्स्ट लेडी पासाङ ल्यामो सोलु र माया शेर्पा दुईजना शेर्पा हुँदै गर्दा तपाईँहरूको फ्यामिली रिलेसन हो कि होइन, शेर्पा मात्रै हो?
हजुर। हजुर। फ्यामिली रिलेसन चाहिँ हामी होइन होइन, तर उहाँहरूको फ्यामिलीसँग अब अहिले पछि आएर चाहिँ राम्रो रिलेसन छ होइन। उहाँको अहिले हस्बेन्डसँग, उहाँको छोरीसँग, उहाँको छोरासँग पछि पछि चाहिँ गएर हामी एउटा राम्रो रिलेसन छ होइन। तर हामी एकदम क्लोज फ्यामिली रिलेसन चाहिँ होइन, तर हामी शेर्पा शेर्पा भएको होला, भएको भएर सबैले फ्यामिली हो भन्छ।
अब नेक्स्ट समिट कहिलेको प्लान, कुन कुन हिमालको लागि छ?
त्यो चाहिँ मैले यस्तो ठुलो हिमाल अहिले तत्कालै चाहिँ सोचेको छैन होइन। अझै पनि मैले स्टप नै गर्छु भनेर मैले भन्न सकेको छैन र सोचेको छैन।
त्यसो भए काठमाडौँको नजिक नजिकको जुनियर पिकहरू हाइकिङ चाहिँ गइराख्नु भएको छ?
हाइकिङ त म गइरहेको छु, हाइकिङ गइरहेको
माया शेर्पाको त्यो डेली रुटिनमा के के पर्छ त्यसो भए अहिले?
अहिले चाहिँ सिजनमा त म काममै बिजी हुन्छु होइन। म अब यो माउन्टेन सम्बन्धी नै टक्सहरू दिने त्यसमै बिजी हुन्छु होइन। हजुर, म अब यो मोटिभेसन स्पिचहरू अनि त्यसपछि त्यस्तो दिने बिजी हुन्छु अब अहिले। अनि मेरो आफ्नै कम्पनी पनि छ होइन, कहिलेकाहीँ साथीभाइहरू आउँछु, अब अर्गनाइज गर्ने त्यस्तोमै बिजी छु। सानोतिनो हजुर, गर्छु।
समिट अर्गनाइज पनि गर्नुहुन्छ?
अनि
भनेको अवेरनेसदेखि लिएर मोटिभेसन दुइटै गर्नुहुन्छ?
हजुर, गर्छु।
त्यसो भए हामीले हिमाल चढ्नु पऱ्यो भने के गर्नुपर्छ मायादी?
मेन त अब तपाईँले हिमाल चढ्नु चाह्यो भने त फर्स्टमा त बुझ्नु पऱ्यो हिमाल के हो, कसरी चढ्छ सिक्नु पऱ्यो होइन, के गर्नुपर्छ, ट्रेनिङहरू कस्तो किसिमको ट्रेनिङहरू लिने हो, त्यो आफूले आफूलाई प्रिपेयर गर्नु पऱ्यो फर्स्टमा त होइन। हाउडे तालमा फल्नाले हिमाल चढ्छ मैले पनि सक्छु भन्ने हिसाबले कुद्नु चाहिँ हुँदैन, बुझ्नु पऱ्यो फर्स्ट, स्टडी गर्नु पऱ्यो होइन, ट्रेनिङहरू लिनु पऱ्यो, त्यसपछि बिस्तारै स्टेप बाई स्टेप गर्नु पऱ्यो कि त्यो एकैचोटि हिमालमा एभरेस्टमा जम्प गर्ने होइन, एकैचोटि 8000मा जम्प गर्नुभन्दा पनि स्टेप बाई स्टेप जाँदाखेरि चाहिँ तपाईँको बडीले सक्ने नसक्ने तपाईँले आफूले फिल गर्नुहुन्छ होइन, एक्सपिरियन्सले बिस्तारै बिस्तारै सिक्दै जानुहुन्छ। त्यो चाहिँ गर्नुपर्छ। कतिपय मान्छेहरू फल्नाले यो गर्यो फल्नाले त्यो गर्यो भनेर दौडिन्छन् होइन, त्यो कहिले सक्सेस हुनु पनि सक्छ, कहिले नहुनु पनि सक्छ। अनि त्यही भएर चाहिँ आफूलाई पहिला सुरु प्रिपेयर गर्नु पऱ्यो, चेक गर्नु पऱ्यो कि मेरो बडीले के गर्न सक्छ के गर्न सक्दैन होइन, त्यो चाहिँ गर्नुपर्छ, त्यो बुझ्नु पऱ्यो फर्स्ट।
अहिलेसम्म कतिवटा पिकहरू समिट भयो?
पिक त मेरो अब 8000को चाहिँ सातवटा हो होइन।
कुन कुन छ यसमा?
त्यसमा अब एभरेस्ट भइहाल्यो, अनि K2, Kanchenjunga, तिनवटा त हाइएस्ट, वर्ल्डको थ्री हाइएस्ट नै भइहाल्यो। त्यसपछि अन्नपूर्ण 1 होइन, अनि मनासलु, अनि मकालु, अनि चोयु होइन, अनि मेरो पुमोरी छ, आमा दब्लम, बरुन्छे, एलन पिक, लाबुचे पिक, मेरा पिक, अनि एल्ब्रुस, किलिमन्जारो होइन।
किलिमन्जारो त कतै अफ्रिका?
अफ्रिका।
अफ्रिका।
अफ्रिका, एल्ब्रुस चाहिँ
कस्तो छ दिदी त्यो किलिमन्जारोको?
हजुर।
ग्राउन्ड पिक कस्तो हो त्यो?
ए, सजिलै छ, सजिलै
त्यहाँ पनि नेपालकै जस्तो जङ्गल डाँडा पाखाबाटै बनेको हिमाल हो कि कस्तोमा हो त्यो?
त्यो रकी माउन्टेन हो।
रकी माउन्टेन।
हजुर, तपाईँको अब तपाईँको अब विन्टरमा जानुभयो भने अलिअलि आइस, टपमा अलिअलि हिउँ, अलिअलि आइस भेट्छ भने समरमा त खासै रकी माउन्टेन।
त्यहाँ आइस पनि छ?
अनि अब एल्ब्रुसमा चाहिँ हिउँ नै छ है, आइसै छ होइन, युरोपको हाइएस्ट भयो। अनि त्यस्तै हो।
माया शेर्पाको कति समय चाहिँ हिमालतिर बित्छ त्यसो भए? अहिले त काठमाडौँमै बित्छ होला, त्यो प्राइम टाइम थियो नि।
हजुर, पहिला त धेरै नै, एभ्री सिजन, एभ्री सिजन, एभ्री सिजन म हिमालमै हुन्थ्यो। अब अहिले चाहिँ अलिकति कम गरेको छु होइन, अहिले चाहिँ अलिक कम नै भएको छ। अनि त्यसपछि अब तर पनि हिमालमा मेरो भनौँ न, फिजिकल्ली लाइक म हिमालमा नभए पनि मेन्टली म एभ्री टाइम माउन्टेनमै हुन्छु होइन, किन माउन्टेनकै कुरा गरिरहेको हुन्छु, माउन्टेन सम्बन्धीकै मान्छेलाई भेटिरहेको हुन्छु होइन। त्यो सबै त्यो दिमागमै हिमालै हिमाल त्यस्तै छ।
आज नेपालको लागि हिमाल हामीले टुरिज्म व्यवसायलाई हेर्ने हो, पर्यटन व्यवसायलाई हेरेर अगाडि बढ्ने हो भने नेपालको सबैभन्दा बेस्ट वे अफ अर्निङ कमाउनको लागि नेपालले के बेच्ने त भन्दा ट्रेकिङ टुरिज्म बेच्ने, हिमाल बेच्ने भन्छौँ होइन। यसमा व्यावसायिक हिसाबले धेरै व्यवसायीहरू अगाडि हुनुहुन्छ, धेरै कुराहरू पनि अगाडि आइसकेको छ। तर अघि नै भन्नुभयो नि, म मेरो आफ्नो ओन कम्पनी छ भन्नुभयो।
हजुर।
आज यो टुरिज्म व्यवसाय, ट्रेकिङ व्यवसायभित्र लेडिजहरू चाहिँ कतिको हुनुहुन्छ?
पहिलाभन्दा अलिकति सङ्ख्या बढेको छ। अब लेडिजहरू चाहिँ अब जस्तो हिमाल मात्रै चढ्ने सङ्ख्या चाहिँ धेरै नै बढ्या हो होइन, किनकि त्यो उहाँहरू चाहिँ प्रोफेसनली यही पेसामा लाग्ने भनेर आउनु भएको होइन। उहाँहरू अब जस्तै अरू अरू पेसामा इन्भल्भ हुनुहुन्छ होइन। अलिकति अब हामी पनि चढौँ न, हामी पनि सक्ने, हामी पनि के गर्न, हिमाल चढ्न सक्छ सक्दैन भन्ने हिसाबले उहाँहरू आउनु भएको छ। उहाँहरू आफ्नो आफ्नो पेसा
सेल्फ सेटिस्फ्याक्सनको लागि, आफ्नो आफ्नो आत्मसन्तुष्टिको लागि
पनि भयो। अनि लेडिजहरूलाई लाइक कसरी मोटिभेट गर्ने भन्ने कुराहरू होइन, इन्सपायर गर्नुको लागि पनि उहाँहरूले विभिन्न प्रोग्रामहरू लिएर आउनुभयो, चढ्नुभयो होइन, राम्रै कुरा हो। र उहाँहरू त्यसपछि हिमाल चढिसकेपछि उहाँहरू आफ्नो आफ्नो पेसामा बिजी हुनुहुन्छ, त्यो पनि राम्रै हो। तर लाइक यही पेसामा लाग्छु र यही गर्छु भनेर आउने महिलाहरू चाहिँ धेरै कम छ, धेरै कम छ। र जो आउन चाहने र आएका छन् उनीहरूलाई एकदम राम्रो अपर्च्युनिटी छ होइन। अब तपाईँले भनिहाल्नुभयो, अब हिमाल ट्रेकिङ चाहिँ अब त्यो चाहिँ हामीसँग अलरेडी छ नि त, हामीले इन्भेस्ट धेरै गर्नु पर्दैन नि त होइन। अनि गभर्मेन्टले पनि एउटा सिस्टम बनाएर चाहिँ कसरी चाहिँ यसलाई सिस्टममा लाने होइन, कसरी चाहिँ यसलाई सेल गर्ने, कसरी यसलाई चाहिँ जोगाएर राख्ने होइन। र यो हिमालमा काम गर्ने जति पनि गाइडहरू छन्, जति पनि ग्राउन्ड लेभलमा सबैको उत्तिकै नै योगदान छ नि त होइन। कुकको, किचनको, पोर्टरको, क्लाइम्बर्सको, गाइडहरूको, अर्गनाइजर्सको होइन, लिडर्सको, सबैको आफ्नो आफ्नो एउटा योगदान छ। र उहाँहरूलाई चाहिँ कसरी बचाइराख्ने, कसरी जोगाउने र कसरी हामीले गभर्मेन्टको तर्फबाट हामीले कसरी मिलेर अगाडि बढ्न सकिन्छ, कसरी सपोर्ट गर्ने भन्ने कुराहरूमा चाहिँ अलिकति अहिलेदेखि नै विचार पुऱ्याउनुपर्छ जस्तो लाग्छ।
तपाईँले भन्दै गर्दा टेक्निकल्ली मिसन पोसिबल बनाउनलाई सबै कुराको उति नै आवश्यक पर्यो।
हजुर।
यसमा गभर्मेन्टले चाहिँ अहिलेसम्म कस्तो खालको रोल प्ले गरेको छ?
अब विगतको कुरा गर्नु पर्दाखेरि जस्तो अब खासै त्यस्तो ठुलो रोल अलिअलि त भइरहेछ होइन।
डाइरेक्ट सोधिहालेँ है त।
हजुर।
नेपालीलाई एभरेस्ट समिट गर्न कति छ रोयल्टी?
तपाईँको नेपालीलाई त खासै त्यस्तो महँगो छैन, रोयल्टी मात्रै भएर। रोयल्टी मेरो विचारमा नेपालीलाई $800 होला, होइन?
$800 त्यो ठिक हो कि होइन?
समथिङ होला।
गभर्मेन्टले यसलाई नेपालीले नै चढ्दाखेरि यसमा हेर्नुपर्छ भन्ने के छ? तपाईँ आफै समिटर हुँदै गर्दा।
होइन, त्यो $800 तिर्नु खासै ठुलो कुरा भएन एउटा हामी एज अ क्लाइन्ट्स चढ्दाखेरि, होइन? किनभने क्लाइन्ट्स भएर जाँदाखेरि त हामीले स्पोन्सर खोजेर हुन्छ कि आफ्नो पकेटबाट निकालेर हुन्छ कि पैसा तिरेर जाने हो। तर गाइडको रूपमा काम गर्नेले त के पनि तिर्नु पर्दैन। एज अ गाइड गयो भने तपाईँले त्यो 800 पनि तिर्नु पर्दैन, के पनि तिर्नु पर्दैन, किन तपाईँ त त्यहाँ काम गर्दै हुनुहुन्छ। तपाईँले त त्यहाँ एउटा क्लाइन्ट्स लगेर समिट गराएर चाहिँ नेपाल गभर्मेन्टमा चाहिँ पर्मिटको पैसा तिर्नुहुन्छ, होइन? एकजना क्लाइन्ट्स लगे बराबर अहिले त $15,000 चार्ज गर्नुहुन्छ नेपालले, होइन?
एभरेस्ट समिटको?
एभरेस्ट समिटको, एभरेस्ट पर्मिटको लागि मात्रै, विदेशीहरूको लागि,
उसले समिट गरोस् या नगरोस्, जानको लागि।
हजुर, पर्मिट भनौँ न, जुन पर्मिट गभर्मेन्टबाट इस्यु हुन्छ त्यसको लागि भनेपछि त्यो गाइडको त योगदान छ नि त, होइन? उसले एकजना क्लाइन्ट्स लगेर चढाएपछि $15,000 गभर्मेन्टलाई तिर्छ नि, होइन? त्यसै कारणले हामीले बारम्बार भनिरहेको र उठाइरहेको आवाज चाहिँ के भने, जसरी हाम्रो यो पेसामा, यो क्षेत्रमा काम गर्ने गाइडहरूको त लाइफ त स्योरै छैन नि, कुन बेला के हुन्छ, जस्तै अहिले ब्रड भएको
सेक्युरिटीको कुरा, इन्सुरेन्सको कुरा गर्नुभयो तपाईँले।
हजुर, अनि त्यस्तो त्यो 100% कन्फर्मै छैन कि उनीहरू फर्केर आउँछ भनेर नेपालमा, के अरे घरमा, होइन, आफ्नो फ्यामिलीको। त्यही भएर चाहिँ अहिले हामीले चाहिँ के भन्यो, गभर्मेन्टलाई चाहिँ बारम्बार के भनिरहेछौँ भने कमसेकम क्लाइम्ब यो गाइडहरूलाई, त्यहाँ काम गर्ने कामदारहरूलाई चाहिँ सेक्युरिटी दिनु पर्यो, तपाईँहरूले केही न केही गर्नु पर्यो, उहाँहरूको इन्सुरेन्स हेरिदिनु पर्यो। जस्तो उहाँहरू त लडाइँमा जाने एउटा आर्मी जस्तै हो नि त, होइन? जसरी आर्मीहरूले आफ्नो ज्यान गुमाएपछि, देशको लागि लडेपछि उहाँहरूको त बित्नु भएपछि केही न केही अथवा उहाँ
राहत कोष हुन्छ, सञ्चय कोष हुन्छ भन्ने कुरा।
हजुर हजुर, अनि बित्नु भएपछि पनि हुन्छ र उहाँ नबित्नै भए पनि उहाँहरूको रिटायरमेन्टको सिस्टमहरू हुन्छ। त्यो एउटा किसिमको चाहिँ व्यवस्था गभर्मेन्टले गरिदिनु भए, एउटा कोष खडा गरिदिनु भयो भए धेरै सपोर्ट हुन्थ्यो। र भोलिका दिनमा नयाँ जुन जेनेरेसन, न्यू जेनेरेसनका क्लाइम्बरहरू छ, जो म गाइड गर्छु भनेर आउनेहरू छ, जो म हिमालमा काम गर्छु भन्ने आउनेहरू छ, उनीहरूलाई पनि ढुक्क होस् कि मलाई केही भयो भने मेरो फ्यामिली सेफ छ, मेरो लाइफ सिक्योर छ भन्ने कुराको एउटा फिलिङ्स होस् भन्छु कि। तर अहिले गभर्मेन्टले पर्मिट मात्रै बढाएर हुँदैन नि त। भोलिको दिनमा तपाईँको गाइडै छैन भने त तपाईँले हजार हजार डलर, म 1 करोडै तिर्छु एभरेस्ट चढ्नलाई भनेर पर्मिटको 1 करोडै तिर्ने मान्छे भयो भने तपाईँलाई गाइड छैन भने
शेर्पा बिनाको हिमाल सम्भव छैन।
छैन।
शेर्पालाई जोगाइराख्ने हो, not only Sherpa, गाइडलाई जोगाइ राखिएन भनेदेखि हिमाल गाइड बिना हिमाल सम्भव छैन।
शेर्पालाई भन्दा
यही। तर तपाईँले यो भन्दै गर्दाखेरि जसले मल्टिपल टाइम हिमाल चढ्नु भएको छ, एभरेस्ट समिट गर्नुभएको छ, K2 गर्नुभएको छ, अहिले तपाईँहरूकै टिमको हुन्छ मिङमा डेभिड शेर्पा, अहिलेको नयाँ सरकारको एमपी पनि हुनुहुन्छ।
हजुर,
उहाँहरूले यसमा पोलिसी मेकिङको लागि केही प्रोसेस गर्नुभएको छ, पहल गर्नुभएको छ, तपाईँहरूसँग केही सहकार्य गर्नुभएको छ कि छैन?
अनि हामी भेटघाट भएको हो, होइन? हामीले उहाँहरूसँग समस्या केही कुराहरू पनि राखेको हो र यो कुरा एकदम क्लियर छ कि हामीले पहिला पनि त्यही कुरा, दुई तिनवटा मात्रै कुरा छ कि हाम्रो हामी गाइडहरूको। अब इन्सुरेन्स राम्रो हुनु पर्यो, इन्सुरेन्स बढाउनु पर्यो, अनि पछि कोष हुनु पर्यो, जुन कोषले चाहिँ भोलि हिमालमा केही बितेको खण्डमा बालबच्चालाई एजुकेसन दिने, उहाँको फ्यामिलीलाई सपोर्ट गर्ने, होइन, त्यो कोष हुनु पर्यो। र अर्को चाहिँ अब ट्रेनिङहरू, जुन न्यू गाइडहरू छ उहाँलाई ट्रेनिङहरू, पर्याप्त ट्रेनिङ दिनु पर्यो, होइन? ट्रेनिङ दिएपछि उहाँहरूलाई पनि क्षमता हुन्छ नि त, उहाँहरूको जुन गाइडिङ गर्ने क्षमताहरू बढ्छ, उहाँहरूले धेरै कुराहरू सिक्नुहुन्छ र उहाँलाई सहज पनि हुन्छ, होइन? अनि त्यो कुराहरू छन्। हामीले बारम्बार उहाँलाई, मिङमाजीलाई पनि हामीले भनिरहेछौँ भेट्दै पछि, तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, तपाईँ त रियल क्लाइम्बर हो, होइन?
पोलिसी मेकिङमा हुनुहुन्छ,
त्यो ठाउँमा हुनुहुन्छ, होइन? अब यो पोलिसी बन्दाखेरि चाहिँ यो कुरा हुनु पर्यो, क्याटेगोराइज, गाइडहरूको पनि क्याटेगोराइज हुनु पर्यो, त्यहाँको चाहिँ यो स्यालेरीको कुराहरूमा हिमाल अनुसारको चाहिँ सिस्टमहरू बनाउनु पऱ्यो, कसरी हामीले हिमाललाई सेभ गर्न सकिन्छ, कसरी हामीले गाइडहरूलाई सेभ गर्न सकिन्छ, होइन। त्यो कुराहरू चाहिँ अब हामीले तपाईँलाई उहाँलाई भनिरहनु पर्ने जरुरत पनि देख्दैन कि उहाँले त प्रत्यक्ष भोग्नु भएको, देख्नु भएको कुराहरू हो नि, भोगेको कुराहरू हो नि त, होइन। तर पनि हामी बारम्बार उहाँलाई सम्झाउँछौँ, झकझकाइरहेको छौँ।
झकझकाइराख्नु भएको छ। दिदी, म तपाईँसँग फर्किन लागेँ हिमालबाट, होइन, तर मलाई एक दुईवटा कौतूहलता लाग्छ कि 10 चोटि, 12 चोटि, 20 चोटि, कामेडी दादाहरूको त 25 चोटिसम्म भइसक्यो होला।
उहाँको 32 चोटि।
32 चोटि गरिसक्नु, सरी दाइ, 32 चोटि। मैले उहाँको इन्टरभ्यू हेरेर सुनेको छु, हेरेको छु, होइन। हिमाल यति धेरैचोटि, 32 चोटि, 30 चोटि, 25 चोटि किन हिमालले बोलाइरहन्छ? त्यहाँ गइसकेपछि त्यो स्वर्ग नै हो, त्यहाँ गइराख्न मन लाग्छ भन्नुहुन्छ। तपाईँलाई फेरि जान मन छ अथवा साँच्चीकै त्यो किन यति धेरैचोटि समिट हुन्छ?
यस्तो भयो,
खतरा सँगसँगै।
मलाई चाहिँ कस्तो लाग्छ भने उहाँको केसमा चाहिँ उहाँ गाइड हुनुहुन्छ नि त, होइन। उहाँको अर्निङ नै माउन्टेनबाट भइरहेछ। त्यो त प्रोफेसनली उहाँ गाइड भइसकेपछि त म जान्न भन्ने कुरा आउँदैन, होइन। अब अहिले त झन् उहाँ त्यस्तो पपुलर, उहाँ त्यस्तो फेमस भइसकेपछि त कतिपय आरोहीहरूको चाहिँ उहाँसँग एउटाचोटि हिमाल चढ्ने इच्छा हुन्छ नि त। हो, यस्तो फल्ना मान्छेसँग चाहिँ एभरेस्ट जानु पाए हुन्थ्यो भन्ने कुराहरू उहाँ इच्छा हुन्छ। अनि पछि उहाँहरूले डिमान्ड गरिसकेपछि, उहाँहरूले उहाँलाई रिक्वेस्ट गरिसकेपछि उहाँ जानुहुन्छ नि त। अनि त्यसै गरी उहाँ गरी गरी त्यसै कारणले गाइडिङकै क्रममा जानुभएको हो जस्तो लाग्छ। त्यो म रेकर्डै राख्छु, म पैसा तिरेर, मेरो पैसा तिरेर चाहिँ सपोर्ट लिएर चाहिँ म गर्छु भनेर चाहिँ उहाँले गरे हो जस्तो लाग्छ मलाई चाहिँ, होइन। तर उहाँहरूको केसमा चाहिँ उहाँहरू राम्रो गाइड हुनुहुन्छ, एक्सपिरियन्स गाइड हुनुहुन्छ, प्रोफेसनली उहाँहरू गाइड भएको भएर पनि त्यतिचोटि उहाँले जानुभएको जस्तो लाग्छ मलाई चाहिँ।
हामी जसले हामीलाई हेर्दै हुनुहुन्छ नि, होइन, हिमालको कुरा गरिसकेपछि हाम्रा हिमालहरू 8000 प्लस नै हामीसँग कतिवटा छ? सातवटा, आठवटा हामीसँग छ।
आठवटा।
म हिमाल पनि जान्छु, तर म सकुशल फर्किन्छु।
हजुर।
अनि हिमाल देखेर पनि आउँछु भन्नेलाई सबैभन्दा बेस्ट सल्लाह के हो तपाईँको?
सेफ्टी फर्स्ट हो।
नै, कुन चाहिँ, which is the best?
ए, हिमाल? हिमाल म यही नै भनेर भन्न सक्दिनँ। कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि सानो हिमालमा पनि एक्सिडेन्ट हुनसक्छ, होइन। ठुलै हिमाल मात्रै चाहिँ डेन्जर, सानो हिमाल चाहिँ सेफ भन्नु पनि सक्दैन, होइन। अब लास्ट इयर पनि एउटा यता रोलवालिङमा एउटा त्यो सानो हिमालमा एक्सिडेन्टबाट लास्ट हिजो 8-9 मन्थ्सपछि बल्ल भेटायो, होइन। बेस क्याम्पमै आएको थियो एभलान्च, होइन। बेस क्याम्पसम्मै, बेस इभन लाइक क्लाइम्बरै नभएको बेस क्याम्पकै स्टाफहरूलाई पनि उहाँहरू डेड हुनुभयो, होइन। त्यस्तो किसिमको भएको भएर मलाई चाहिँ मैले जहिले पनि के सजेस्ट गर्छु भने हिमाल सानो भनेर कहिले पनि अन्डर एस्टिमेट नगर्नु, होइन। जतिखेर पनि त्यो ठुलो हुनसक्छ। जब त्यो हिमाल ठुलो हुन्छ तब जे पनि हुनसक्छ, होइन। त्यही भएर मैले मान्छेले भन्छ कि यत्रो हिमाल चढिसक्यो तिमी, K2 चढिसकेको मान्छेलाई अरू हिमाल के हो र भन्छ के। तर म त्यस्तो कहिले पनि सम्झिँदैन। म किनभने मैले K2 चढेँ, संसारको हार्डेस्ट डिफिकल्ट माउन्टेन चढे पनि म लबुचे पिक जानलाई पनि म प्रे गर्छु। मैले कहिले पनि त्यो लबुचे पिक सानो हो, मेरो पिक सानो हो, इभन लाइक किलिमन्जारो पनि सानो हो भनेर म मान्दिनँ कि। हिमाल कहिले ठुलो भइदिन्छ, त्यो हाइटले त्यो Nobody knows.
Nobody knows.
ए, त्यो सानो हिमाल 6000को भनेर इजी गर्दाखेरि, त्यसरी इजी टेक गर्दाखेरि मान्छेहरूले धेरैले ज्यान गुमाएको छ, होइन। त्यही भएर चाहिँ हामीले हिमाललाई चाहिँ एकदम रेस्पेक्ट गर्नुपर्छ। यो हिमाल त्यो हिमाल हुन्छ, कुनै कुनै हिमालहरू जस्तो 8000मा सजिलोमा मनासलु भनेर भनिन्छ, तर त्यही मनासलुमा कति घटना घटेको छ, होइन। कहिलेकाहीँ त्यो हामीले अन्डर एस्टिमेट गर्दाखेरि चाहिँ त्यो एकदम भयङ्कर भइदिन्छ। त्यही भएर मलाई चाहिँ कुनै पनि हिमाल सजिलो छ जस्तो लाग्दैन।
जति पिक समिट गर्नुभयो, सधैँ सबैभन्दा फेभरेट पिक कुन हो तपाईँको लागि, मन परिराख्ने र त्यो पिकमा चाहिँ मैले धेरै सपनाहरू पुरा भयो भने?
हजुर, मेरो फर्स्ट अमा दब्लम, जसले जहाँबाट मेरो यात्रा सुरु भयो। अनि त्यसपछि अफकोर्स एभरेस्ट, एभरेस्टले गर्दाखेरि धेरैले मलाई चिनिरहेछ।
माया शेर्पा भन्ने।
हो, चिनिरहेछ र अझै पनि चिनाइरहेछ, होइन। एभरेस्ट समिट भएको भएर पनि मैले धेरै अपर्च्युनिटिजहरू पाएँ, होइन। अनि त्यसपछि अब अर्को भनेको मेरो कमब्याक माउन्टेन K2। After हजुर, मेरो नानी भइसकेपछि 4-5 वर्षको ग्याप पछि मैले त्यतिखेर के भएको थियो भने धेरैले अब माया शेर्पाले हिमाल चढ्दैन भनिसकेको थियो, होइन।
comeback mountain K2।
अब त झन् आमा भयो, अब वेट पनि यस्तो मोटो भइसक्यो, ट्रेनिङ पनि छैन, 5-5 वर्ष घरमा बसिरहेछ, होइन। अब ऊ हिमाल चढ्दैन, बच्चा भइसकेपछि कमजोर पनि हुन्छ फिजिकल्ली, मेन्टल्ली, अब ऊ अलिकति कमजोर हुन्छ भन्ने टाइपको कुराहरू सुन्दाखेरि मलाई नरमाइलो लाग्थ्यो कि। अनि मलाई चाहिँ त्यतिखेर चाहिँ मैले चाहिँ के भन्थेँ, अनि मान्छेले भन्थ्यो कि तिमी अब आउने भए यसो सानो हिमालबाट कमब्याक गर भन्थ्यो कि। अनि त्यो कुराले मलाई एकदम बिझेको थियो कि। अनि मलाई चाहिँ कस्तो, मलाई चित्तै बुझिरहेको थिएन। अनि मैले चाहिँ संसारको सबैभन्दा डेन्जरस माउन्टेन के हो त, कुन हो त? केटु। ओके, म केटुै जान्छु, केटुबाटै कमब्याक गर्छु र म फेरि संसारलाई चिनाउँछु कि म स्टिल माउन्टेन क्लाइम्ब गर्न सक्छु भन्ने त्यो भएको भएर।
त्यो टाइम बडी ओबिज होस्, थाइरोइड होस्, ब्याक पेन होस्, डजन्ट म्याटर।
Doesn't matter.
माया शेर्पाले प्रुफ गर्यो।
गर्यो।
You did it.
हजुर, एकदम मेन्टल स्ट्रङ मात्रै थियो मसँग। मेन्टली स्ट्रङ बाहेक मसँग केही पनि थिएन। फिजिकली म फिट पनि थिएन।
केटु कम्प्लिट गर्नलाई फाइनेन्स कति हो total expenses?
Exactly, like first time हामीले स्पोन्सर खोजेर गएको हिमालय त्यही हो।
केटु।
किन यो पाकिस्तानमा छ, कहिले सुनेको छैन त्यो हिमाल। हामी पाकिस्तान कहिल्यै गएको छैन, होइन, कहिले त्यो अनुभवै छैन। ओहो, फर्स्ट टाइम। अनि पछि कतिले भन्यो कि नेपालमा यत्रो हिमाल छ, नेपालकै हिमाल चढ, किन केटु? पाकिस्तान त केटीहरूको लागि सेफ पनि छैन। त्योभन्दा अगाडि एक वर्ष अगाडि घटनाहरू घटेको थियो। नङ्गा पर्वतमा बेस क्याम्पमै आएर चाहिँ 10जना क्लाइम्बर्सलाई त्यहाँ ठाउँ त्यहीँ बेस क्याम्पमा चाहिँ सुट भएको थियो, होइन। त्यस्तो त्यस्तो घटनाहरू घटेको थियो कि पाकिस्तानमा।
पाकिस्तानमा।
अनि त्यसले गर्दा पनि त्यो न्युज एकदम एयरपोर्टहरूमा बमिङहरू भइरहेको त्यस्तो त्यस्तो घटना थियो कि। त्यसले गर्दा पनि हाम्रो फ्यामिली त त्यति एग्री थिएन, केटु किन जान्छ भनेर। अनि फेरि जाने भनेर तम्सिहालेँ, अब जान्छु पनि भनिहालेँ, प्रेस मिट पनि गरिहालेँ। जाने बेलामा जति जति दिन नजिक आउँछ त्यति त्यति मेरो नानीको फेस हेरेर मलाई आँसु आउनु थाल्ने कि मैले कसरी छाडेर जाने मेरो छोरीलाई, 4 वर्षको थियो। अनि मलाई मेरो अरू कुरा त गाह्रो थियो, क्लाइम्बिङ, अब त्यो ट्रेकिङ नै गाह्रो बेस क्याम्पसम्म पुग्नलाई। म जहिले पनि लास्टमा हुन्थ्यो टिममा। म यति मोटो, म यति सास बढ्थ्यो, यति गर्मी फर्स्टमा, होइन। फेरि पछि चाहिँ जाडो, जब आइस टच गर्नु थालेपछि अलिकति फिल बेटर भयो। अनि गर्मी त हामीलाई त त्यति गर्मी, मलाई त अहिले पनि गर्मीमा म त्यस भनौँ न, हामीलाई चाहिँ त्यस्तो गर्मी चाहिँ पच्दैन भनौँ न, होइन। अनि त्यसपछि कस्तो गाह्रो भयो। अनि पछि ग्लेसियरमा त्यस्तै गाह्रो भयो। तर जहिले पनि मेरो दिमागले चाहिँ गर्नुपर्छ, देखाउनुपर्छ, गर्नुपर्छ, प्रुभ गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो दिमागमा भइरहेको र म कति ठाउँमा रोएँ होला, होइन, आँसु पनि झऱ्यो, होइन। तर पनि गिभ अप नगरिकन साथीभाइहरूलाई पछ्याउँदै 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 हिँडेँ। अनि जस धेरै दुःख गरेर समिट भयो। अनि केटु पनि अब रकफलहरू भयो, फेरि रक पनि मलाई नै लाग्यो, होइन, समिटको बेलामा। ओ my God, अब के के भयो, के के भयो, तर पनि
रकफल भयो भन्दा कत्रो ठुलै ढुङ्गा थियो?
एकदम सार्प हुन्छ त्यो केटु, स्टिप माउन्टेन, अनि माथिबाट एकदम त्यो लुज रकहरू छ माउन्टेनमा, होइन। अनि त्यसपछि माथिबाट यसरी आउने, आइसकेपछि त्यो छल्ने ठाउँ टाइम पनि नपाउने, होइन। अनि तिनवटा ढुङ्गा आएको थियो 1 र 2को बिचमा। त्यतिखेर हामी समिट जाँदै थियो, मेरो साथीहरू अगाडि हिँड्दै थियो, म अलिक पछाडि पछाडि थियो। तिनवटा रक आयो, म त अब केही गर्ने नै टाइमै भएन।
आएको चाहिँ देखिन्छ।
आएको चाहिँ देखिन्छ, तर एकदम फास्ट, एउटा यता गयो, एउटा यता गयो, एउटा मलाई लाग्यो कि। अनि म चाहिँ यस्तो चिच्याएँ। अनि त्यसपछि त्यतिखेर त केही भएन, अनि खासै केही भएको त देखेन, तर लाग्न चाहिँ लाग्यो। अनि क्याम्पमा पुगेर हेर्दाखेरि चाहिँ पुरै जाम काटेकोहरू थियो कि, त्यो यस्तो सार्प थियो त्यो रकहरू। अनि मलाई एकदम रातभरि दुख्नु थाल्यो, एकदम गाह्रो भयो। अनि फेरि मेरो यही लेग चाहिँ मेरो कमजोरी छ क्या, होइन, यो ब्याक पेन र यसले गर्दा यही लेग कमजोरी छ। अनि ब्रुफिनहरू खाएर अनि भोलिपल्ट 3 गयो, त्यहाँबाट 4 गयो, अनि समिट गयो।
यस्तो धेरै स्ट्रङ स्टोरीहरू सुन्यो।
हजुर।
कसैले प्लान गर्छ भने फर लेडिज, फर जेन्ट्स के के गर्नुपर्छ?
क्लाइम्बिङको लागि प्लान गर्ने, मैले अघि नै भनेको छु कि ट्रेनिङहरू लिने, स्टडी गर्ने, होइन। अब अहिले त धेरै माध्यमहरू छ, तपाईँको स्टडी गर्ने माध्यमहरू छ। हिमाल कस्तो छ, कतिको रिस्की छ, कस्तो किसिमको ट्रेनिङ चाहिन्छ, कस्तो किसिमको इक्विपमेन्टहरू चाहिन्छ, कस्तो किसिमको चाहिँ गाइड सपोर्टहरू चाहिन्छ, होइन। त्यो एकदम प्रिपेयर भएर जानुपर्छ। तर कहिलेकाहीँ हामी फुल प्रिपेयर भएर जाँदा पनि कहिलेकाहीँ नेचर भनौँ न, नेचरसँग हामीले कहिले पनि च्यालेन्ज लिन सक्दैन नि त। जस्तै एभलान्सको कुराहरू हुन्छ। अब मलाई लाग्छ कि कहिलेकाहीँ मैले क्लाइम्बरहरू भेट्छु अनि उसको त फर्स्ट नै 8000 हो, कम सकेर आयो भन्छ कि। अनि पछि त्यो अनि मलाई थाहा छ कि अझै पनि कतिपय बहिनीहरूले "माई गड, त्यतिखेर त हामीलाई त के पनि थाहा छैन रहेछ, हामीले त पुरा रिस्क, एकदम रिस्क मोल्या रहेछ नि त, अहिले आएर थाहा भयो" भन्छ कि। हामीलाई चाहिँ थाहा छ कि अब हामीलाई चाहिँ सबै थाहा नहोला, तर हामी त अनुभवको आधारमा हामीलाई त यस्तो भयो भने यस्तो हुन्छ, हुनसक्छ, यस्तो भयो भने यस्तो, हामीलाई त त्यो माउन्टेन स्टडी भएको छ नि त, होइन। तर स्टडी नहुनेलाई त केही पनि थाहै हुँदैन कि यस्तो भयो भने एभलान्स हुन्छ, यस्तो भयो भने यो हुन्छ, यस्तो भयो भने त्यो हुन्छ। जिरो नलेजमा गएर हुन्छ उनीहरू एकदम आनन्द के। उनीहरूलाई थाहा छैन कि त्यो रिस्क कति उनीहरूले रिस्क भोगिरहेछ भन्ने कुरा। अनि चर्चा आउँछ, है सजिलै रहेछ नि, खासै केही होइन, त्यस्तो होइन। त्यही भएर स्टडी गर्नुपर्छ, ट्रेनिङहरू लिनुपर्छ। त्यहाँ त धेरै कुराहरू छ, रिस्क फ्याक्टरहरू, कस्तो बेला के हुनसक्छ, वेदरको कुराहरू छ, टिमको कुराहरू छ, डोरीको कुराहरू छ, डोरीको क्षमताको कुराहरू छ, तपाईँको लाउनु भएको हार्नेस के को लागि हो, यो क्याराबिनरको मिनिङ के हो, बुट्स कस्तो खालको, सक्सकोले कति काम गर्छ, कति डिग्रीमा त्यो सक्स लाउनुहुन्छ हुँदैन, ग्लोभ्स हात खाने किन त राम्रो ग्लोभ्स हुँदैन, ग्लोभ्स भन्दामा जुन पायो त्यही ग्लोभ्स लगाएर जाने कुरा आउँदैन, होइन।
मल्टिपल टेक्निकल कुराहरू छ।
एकदमै छ। स्टडी गर्नुभयो भने त्यो एकदम गहिरो, होइन, तर पनि चाहिने मात्रामा नलेज चाहिँ हुनुपर्छ। त्यसले गर्दाखेरि म जहिले पनि मान्छेलाई भन्छु कि लाइफ is important, अनि सेफ क्लाइम्बमा चाहिँ एकदम फोकस। अब किनभने अहिले म मदर भएको भएर नै होला, अनि अहिले आफू आमा भइसकेपछि चाहिँ मैले त्यो रियलाइज गर्छु कि मेरो छोरी पनि एडभेन्चर टाइपको छ, होइन, ऊ पनि धेरै के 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 गर्न रुचाउँछ, होइन। अनि मलाई कस्तो डर लाग्छ कि भित्र। अनि त्यसपछि मलाई अहिले के फिल हुन्छ भने मैले मेरो बुवा मम्मीलाई कति चाहिँ डर देखाएको रहेछ त, उहाँहरू कति रात, मेरो मम्मीले भन्नुहुन्थ्यो कि तिमी गएको दिनदेखि अहिले आउने बेलासम्म म सुतेको छैन भन्नुहुन्थ्यो कि। अनि मलाई चाहिँ कस्तो, किन तपाईँ किन त्यस्तो टेन्सन लिनुभएको हो भन्थ्यो कि। तर अहिले आफू आमा भइसकेपछि मैले बल्ल बुझ्दैछु कि मैले मेरो बुवा मम्मीलाई कति रात तर्पाएको रहेछु, होइन। मेरो छोरीले कुनै च्यालेन्जिङ कुराहरू गर्छु भन्दाखेरि मैले नो, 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 अनि मलाई रातभरि निन्दा लाग्दैन उसले त्यस्तो कामहरू गरेर हिँड्दाखेरि, होइन। त्यो चाहिँ मैले अहिले रियलाइज गर्छु। त्यसै कारणले गर्दाखेरि अब फ्यामिली पनि मोस्ट इम्पोर्टेन्ट हो। जस्तो अहिले अब कतिपय कुराहरू छ, फ्यामिलीलाई टाइम दिन सकेन, उसले बाँच्दाखेरि जिउँदो हुँदाखेरि उति बिजी भयो, टाइम दिएन भन्ने कुराहरू छ, होइन। अब त्यस्तै।
यो कुरालाई, च्यालेन्जलाई कसरी एक्सेप्ट गर्ने भन्ने कुरा पनि भयो।
हजुर।
अब च्यालेन्ज फेस गर्दिनँ फ्यामिली भन्यो भने नाम पनि फेरि त्यही अनुसार भयो।
हो।
सो मल्टिपल कुराहरू आज माया दिदीबाट सुन्न पायो, धेरै कुराहरू सिक्यौँ, सुन्न पनि पायो, सुनाउन पनि पायौँ।
हजुर।
Thank you for your time दिदी।
Thank you so much. आउनु पायो, दुई शब्द आफूले जाने कुराहरू सेयर गर्नु पाएँ, होइन। त्यही।
Thank you दिदी।
Thank you.